यस प्रकार भीष्मको शरणमा जानका लागि भनेर परशुरामले भन्नुभयो। तब लामो लामो सास तान्दै एकदम मौन बसेकी थिइन्। किन म के गरौँ म के गरौँ, धेरै पटक परशुरामले सोध्नुभयो, केही उत्तर दिएनन्, मौन भएर बसेकी थिइन्। जब परशुरामले भीष्मको शरणमा जाऊ भनेर यस प्रकार भन्नुभयो, तब भीष्मको शरणमा जाऊ भनिसके पछाडि लामो लामो सास तान्दै भन्छन्, हे भगवान, हजुरले जे भन्नुभयो यो सत्य हो। उदार बुद्धि भीष्म युद्धमा देवताका लागि पनि अझै रहेछन्, आज मैले देखेँ। हजुरले पुरा पुरा शक्ति लगाएर मेरो हितका लागि, मेरो प्रिय गर्नका लागि भनेर हजुरले एकदम अद्भुत पराक्रम देखाउनुभयो। यस्तो पराक्रम भीष्म बाहेक अरू कसले रोक्न सक्लान्? यस प्रकार नाना प्रकारका दिव्य अस्त्र, नाना प्रकारका यस्ता दिव्य अस्त्रहरू पनि प्रकट भयो। ती सारा दिव्य अस्त्रहरू मैले देखेँ, आफ्नै आँखाले मैले यो दर्शन गरेँ। तर के छ त भन्दाखेरि युद्धमा हजुरको अपेक्षामा हजुरका शिष्यको विशेषता स्थापित भयो, यो पनि मैले देखेँ। तर कुनै पनि प्रकारले म भीष्मको शरणमा चाहिँ जान्न। यस प्रकार म अब त्यहाँ जानेछु जहाँ चाहिँ मैले समरभूमिमा स्वयं भीष्मलाई मार्न सक्ने शक्ति जहाँ जानाले प्राप्त गरौँला, त्यस्तो ठाउँमा म जानेछु, त्यस्तो तपस्यामा म लाग्नेछु, मैले त्यस्तो प्रकारको तपस्या गर्नेछु। अब म स्वयं नै तपस्या गर्नेछु र स्वयंको तपोबलद्वारा मैले के गर्नेछु त भन्दाखेरि भीष्मलाई मार्ने कुनै उपाय लगाउनेछु। यति भनेर एकदम राता राता आँखा पारेर क्रोधले चाहिँ लामो लामो सास तान्दै भैँमा लात्ती बजार्दै यस प्रकार तपस्याका लागि दृढ संकल्प लिएर अम्बा त्यहाँबाट गइन्। तत्पश्चात ती कन्या आश्रम, त्यो यमुना तटवर्ती आश्रममा गएर त्यहाँ कठोर तपस्या गर्न भनेर लागिन्। मानवीय शक्तिभन्दा बिल्कुल परको यस्तो भयङ्कर तपस्या गरिन्। भोजन छोडिदिन्, एकदम दुब्लो पातलो एकदम शरीर जीर्ण भएर गयो। शिरमा कपालको जटा बनाएर शरीरमा चाहिँ पुरै त्यो तपस्याका कारण मैल हिलो फोहोर सबै शरीरमा जम्यो। त्यो तपोधन कन्या यस प्रकार 6 महिना केवल वायु मात्र पान गरेर ठुलो काठ भाँति निश्चल भावले खडा रहिन्। एक वर्षसम्म यमुनाजीको जलभित्र छिरेर खानपिन सबै छोडेर ती राजकन्या जलमा रहेर तपस्या गरिन्। यस प्रकार तीव्र क्रोधयुक्त भएर अम्माले आफ्नो देब्रे खुट्टाको बुढी अम्लोको भरमा चाहिँ खडा भएर यस प्रकार केवल हावाहुरीले झारेको एउटा सुकेको पत्ता मात्र खाएर वर्ष दिनसम्म तपस्या गरिन्। तत्पश्चात 12 वर्षसम्म कठोर तपस्या यसरी संलग्न भए पछाडि पृथ्वी एवं आकाशलाई सन्तप्त गर्न लागिन्। तिनले यसरी कठोर व्रत जो चाहिँ के छ त भन्दा अनेक व्यक्तिहरूले तिनको त्यो कठोर व्रतलाई चाहिँ निवृत्त गर्ने प्रयास गरे, तर कसैले त्यो व्रत तोड्न सकेनन्। आफ्नो व्रतमा स्थित भए। व्रतमा पनि कसरी, केवल रुखबाट पनि आफूले टिपेर होइन, हावाहुरीले जब झार्छ त्यो झारेको एउटा पत्ता मात्र खाएर यस्तो प्रकारले तपस्या गर्न लागे। तत्पश्चात सिद्ध एवं चरणद्वारा सेवित वत्स देशको भूमिमा गएर ती पुण्यशील तपस्वीले के गरिन् त भन्दा अनेक प्रकारका तपस्वी महात्माहरूको आश्रममा गएर विचरण गर्न लागिन्। काशीराज कि ती कन्या चाहिँ दिन रात त्यो पुण्य तीर्थहरूमा स्नान गर्ने, इच्छा अनुसार सर्वत्र विचरण गर्ने। तब यस प्रकार काशीराज कन्याले कठोर व्रतको आश्रय लिएर स्नान आदि गरेर बसेको देखे पछाडि भीष्मकी माता स्वयं गङ्गा जलबाट प्रकट भएर अम्मासँग, हे अम्मा, हे भद्रे, के का लागि शरीरलाई यस्तो क्लेश दिँदैछौ, यो मलाई बचाऊ भन्दाखेरि साधु अम्माले हात जोडेर गङ्गाजीसँग, हे चारुलोचने, भीष्मलाई युद्धमा परशुरामले समेत हराउन सक्नु भएन भने अब यो जगतमा भीष्मलाई युद्धमा हराउन सक्ने को होला? जो धनुष बाण लिएर खडा भएका भीष्मलाई युद्धमा परास्त गर्न सक्ने को होला? अथवा मैले भीष्मलाई युद्धमा जित्न सक्ने कोही पनि व्यक्ति नदेखेका कारण भीष्मलाई युद्धमा हराउनका लागि भनेर, भीष्मको विनाशका लागि भनेर अत्यन्त कठोर तपस्या गर्दैछु म। हे देवी, यो भूतलमा विभिन्न तीर्थहरूमा विचरण गर्दै म चाहिँ के छ त भन्दाखेरि योग्य बनेर स्वयं भीष्मलाई मार्ने विचार गर्दैछु। यो जगतमा मेरो व्रत एवं तपस्याको यो सर्वोत्तम फल मैले यो प्राप्त गर्नेछु।
तब सागरगामिनी गंगाले भन्नुहुन्छ, हे भाविनी, बडो कुटिल आचरण गर्दैछौ, या त तिमीले दुवैसँग बदला लिनुभयो, शाल्व र भीष्मसँग। शाल्वप्रति तिमी कामासक्त भएका कारण उसको दोष चाहिँ देखेनौ, मेरो पुत्र भीष्मको मात्र दोष देखेका कारण तिम्रो यो आचरण बडो कुटिल छ, तिमीले चाहिँ कुटिल आचरण गर्दैछौ। यसकारण के छ त भन्दा हे देवी, तिम्रो यो मनोरथ पूर्ण हुने छैन, तिमीले यो शरीरमा चाहिँ भीष्मलाई वध गर्न सक्ने छैनौ। हे काशीराज कन्या, यदि भीष्म विनाशका लागि तिमीले उत्तम व्रतमा स्थित भएर यस प्रकार प्रयत्न गर्दैछौ भनेदेखि तिमीले जब आफ्नो शरीर छोड्छौ त्यतिखेर तिम्रो शरीरबाट चाहिँ अम्बा नाम गरेको नदी प्रकट हुनेछ, जो के छ त भन्दाखेरि सदा सर्वदा बर्खामा मात्र तिम्रो शरीरबाट तिम्रो शरीर रूपी त्यो अम्बा नाम गरेको नदी प्रकट हुनेछ अनि त्यो बडो टेढो मेढो हुनेछ, तीर्थ या स्नानको सुविधा बडो कठिन हुनेछ। यस प्रकार वर्षाको समयमा मात्र चाहिँ तिमी चाहिँ के गर्छौ त भन्दाखेरि तिमी चाहिँ नदी रूपमा प्रकट हुनेछौ। बाँकी रहेको 8 महिना तिम्रा लागि दोष तीर्थानतो विज्ञेया वार्षिकी नाष्टमासिकी, वर्षमा केवल वर्षाको समयमा मात्र तिमी प्रकट हुनेछौ, बाँकी 8 महिना तिमी चाहिँ कहाँ छौ कस्तो छौ त्यो कसैलाई थाहा हुने छैन। वर्षाको समयमा पनि भयङ्कर रूपमा चाहिँ प्रकट हुने भएका कारण अनेक प्रकारका प्राणीहरूलाई अत्यन्त कष्ट पुर्याउने हुनेछौ। काशीराजको कन्यासँग यति भनेर गंगा देवी चाहिँ गंगामै फिर्ता हुनुभयो। तत्पश्चात त्यो सुन्दरी कन्या पुनः कठोर तपस्यामा चाहिँ प्रवृत्त भएर 8 महिना 10 महिनामा एकपटक पानी मात्र पिउने यस प्रकार चाहिँ तपस्या गर्न लाग्यो। 8 वा 10 महिनामा एकपटक पानी मात्र पिउने त्यस्तो तपस्या गर्न लाग्यो। यहाँ म 4 महिना दही मात्र खाएर बस्ने भन्दा मान्छे कत्रो आत्तिन्छन्, यहाँ 8 महिना 10 महिनामा एकपटक पनि चाहिँ पानी मात्र खान्थिन्। यस प्रकार चाहिँ तपस्या गरेर बसेकी थिए। तत्पश्चात केही समय पछाडि त्यो वत्स देशको भूमिमा अम्बा नाम गरेको प्रसिद्ध नदी उनको शरीरको आदि भागबाट चाहिँ त्यो प्रसिद्ध नदी प्रकट भयो। अम्बाको त्यो तपस्याको प्रभावले आधा शरीरबाट अम्बा नाम गरेको नदी प्रकट भयो भने आदि अङ्गबाट चाहिँ वत्स देशमा कन्याका रूपमा प्रकट भइन्। तत्पश्चात जन्मदेखि नै तपस्याको दृढ निश्चय गरेर फेरि द्वितीय जन्ममा पनि पुनः तपस्या गर्न लागे। अब एकदम जन्मदेखि नै तपस्या गरेको देखेर अनेक तपस्वी महात्माहरूले प्रश्न गरे कि तिम्रो तपस्याको उद्देश्य के हो, किन तपस्या गरेकी छौ, किन तपस्यामा लागेकी छौ? तब ती कन्याले ती तपोवृद्ध महर्षिहरूसँग भन्छन्, भीष्मले मलाई जो धोका दिए अथवा भीष्मका कारण जो पूर्व जन्ममा मैले कष्ट भोग्नु पर्यो त्यो कष्ट का कारण र भीष्मका कारण मैले पति प्राप्ति एवं पति सेवारूप धर्मबाट वञ्चित हुनु परेका कारण म चाहिँ भीष्मसँग बदला लिनका लागि यो तपको दीक्षा लिएको छु। मैले यो तपको दीक्षा पुण्य लोक प्राप्तिका लागि वधार्थम तस्य दीक्षा मे न लोकार्थम तपोधन, मैले यो तपस्याको दीक्षा चाहिँ पुण्य लोक प्राप्तिका लागि नभएर भीष्मलाई मार्नका लागि भनेर, भीष्मको वध गर्नका लागि भनेर मैले यो महान व्रत गरेकी छु। मैले यो निश्चय भीष्मलाई मारे पछाडि मात्र मेरो हृदयमा शान्ति प्राप्त हुन्छ, यसकारण मैले भीष्मलाई मार्ने उद्देश्यले यो तपस्या गरेकी हुँ। मेरो हृदयमा शान्ति प्राप्त गर्नका लागि जसका कारण म यो दुःखमय परिस्थितिमा परेको छु एवं पतिलोकबाट वञ्चित भएर यो जगतमा न स्त्री न पुरुष समान भएर बस्नु परेको छ, म ती गंगा पुत्र भीष्मलाई युद्धमा नमारिकन चाहिँ मेरो तपस्याबाट म निवृत्त हुन्न। हे तपोधन, यदि मेरो हृदयको संकल्प नै यही हो, यही स्पष्ट कुरा हो, मलाई स्त्री स्वरूपबाट विरक्ति भएको छ, यसकारण पुरुष शरीर प्राप्तिका लागि दृढ निश्चय लिएर तपस्या गर्दैछु, भीष्मसँग बदला लिन चाहन्छु। अनि यस प्रकार तपस्या गर्दा गर्दै तपस्याबाट सन्तुष्ट भएर शूलपाणि बाबल भगवान शङ्कर ती महर्षिहरूका बीचमा साक्षात स्वरूपमा प्रकट भएर ती तपस्विनीलाई दर्शन दिनुभयो, इच्छा अनुसार वरदान माग्ने आदेश दिनुभयो। तब वरदान माग्नका लागि भनेर प्रेरणा दिइसके पछाडि ती अम्बाले के गरिन् त भन्दाखेरि भीष्मलाई वध गर्ने, भीष्मलाई युद्धमा मार्न सकौँ भनेर यस प्रकार वरदान मागिन्। तब भगवान शङ्करले तिम्रो इच्छा पूरा हुनेछ यस प्रकार वरदान दिनुभयो। त्यो सुने पछाडि कन्याले भगवान रुद्रसँग, हे भगवान, मैले कसरी युद्धमा भीष्मसँग विजय प्राप्त गर्न सकौँला, किनभने म त स्त्री शरीरमा छु। तब उमापति भगवान भूतनाथ भन्नुहुन्छ, स्त्री रूप भएका कारण म चाहिँ बडो निस्तेज छु, मैले भीष्मलाई कसरी पराजित गर्न सकौँला भनेर मागे पछाडि भगवान शङ्करले चाहिँ अगाडि बताउनुहुन्छ, हे देवी, मैले जो तिमीलाई वरदान दिए अवश्य पूर्ण हुनेछ। फेरि यिनी भन्छन्, हे वृषभध्वज भगवान, हजुरको वरदान कस प्रकार सत्य हुन सक्छ, किनभने युद्धमा शान्तनु पुत्र भीष्मको सामना गरेर तिनलाई मार्न सक्नका लागि हे भगवान, म यो स्त्री शरीरबाट मैले पुरुष शरीर प्राप्त गर्नु पर्यो। तब वृषभध्वज भगवान महादेवजी पुनः भन्नुहुन्छ त्यो कन्यासँग, हे भद्रे, मेरो वाणी कहिले झुटो हुन सक्दैन, मेरो वाणी सत्य हुनेवाला छ। रणक्षेत्रमा भीष्मलाई अवश्य पनि तिमीले मार्नेछौ, आवश्यकता अनुसार तिमीले पुरुषत्व पनि प्राप्त गर्नेछौ, अर्को शरीरमा गए पछाडि पनि तिमीलाई मेरो इसारा वरदान आदिको चाहिँ स्मरण रहनेछ। द्रुपदको कुलमा उत्पन्न भएर तिमी महारथी वीर हुनेछौ, शीघ्रतापूर्वक अस्त्र चलाउने कलामा निपुणता प्राप्त गरेर विचित्र प्रकारको युद्ध यो कलाबाट सम्मानित योद्धा हुनेछौ। हे कल्याणी, तिमी कन्या रूपमा उत्पन्न भएर केही समय पछाडि तिमीलाई पुरुषत्व प्राप्त हुनेछ। यस प्रकार जटायुधारी जटाजुटधारी वृषभध्वज भगवान महादेवजीले वरदान दिएर अन्तर्धान हुनुभयो। तत्पश्चात ती महर्षिहरूकै अगाडि यी साधुले के गरेन् त भन्दाखेरि धेरै समिधा दाउरा जम्मा गरेर विशाल चिता बनाएर त्यसमा आगो लगाएर तत्पश्चात अग्नि प्रज्वलित भए पछाडि क्रोधले धक धक हृदय जलाउँदै हृदयबाट भीष्मवधको संकल्प चाहिँ यस प्रकार उच्चारण गर्दै त्यो आगोमा प्रवेश गरिन्। यस प्रकार काशीराजकी ती जेठी छोरी अम्बा अर्को जन्ममा यमुना नदीको किनारमा चिताको आगोद्वारा आत्मदाह गरिन् र यता अम्बाका जो पिता के अरे जो अम्बा चाहिँ अब द्रुपदका घरमा जन्मिनु पर्ने, त्यो द्रुपदको चाहिँ के छ त भन्दाखेरि सन्तान थिएनन्। सन्तान नभएका कारण यिनले चाहिँ भगवान शङ्करको बडो भयङ्कर तपस्या गरेका थिए। भोपाल द्रुपदले सन्तान प्राप्तिका लागि भनेर भगवान शङ्करलाई तुष्ट गरेका थिए र यिन जब भगवान शङ्करको तपस्या गरे त भगवान शङ्करले पुत्री रूपमा सन्तान दिने जब भन्नुभयो तब मलाई पुत्री होइन पुत्र चाहियो, मलाई छोरी होइन छोरा चाहियो। तब यता अम्बालाई त भगवान शङ्करले वरदान दिनुभएको त्यो द्रुपदका घरमा जन्मिन्छौ भनेर। तब अग्निमा प्रवेश गरेकी ती जो अम्बा थिएन तिनलाई नै पुत्री रूपमा प्रदान गर्नुभयो र भन्नुभयो, पुत्र तिमीले चाहन्छौ भने पनि हे गोपाल, तिमीलाई पहिला कन्या रूपमा प्राप्त भएर अन्तमा यिनी पुरुष हुनेवाला छन्, मैले जे बोली यो कहिल्यै मिथ्या हुँदैन। तत्पश्चात द्रुपद बडो खुसी भएर नगरमा फिर्ता आए, आफ्ना पत्नीलाई सारा घटनाहरू सुनाए। मैले तपस्याद्वारा भगवान शूलपाणि भगवान सदाशिव शङ्करलाई सन्तुष्ट गरेँ, उहाँले हामीलाई सन्तानको वरदान दिनुभएको छ। सन्तान पहिले पुत्री रूपमा प्रकट भएर तत्पश्चात पुत्र हुनेछन् हाम्रा सन्तान। यस प्रकार भनिसके पछाडि यथोचित रूपमा के भयो त भन्दा बडो सुन्दरी परम सुन्दरी कन्या प्राप्त भइन् द्रुपदको घरमा। ती परम सुन्दरी कन्यालाई द्रुपदको घरमा जो जन्म भएकै कन्यालाई चाहिँ यस प्रकार कन्या जन्म भए पछाडि द्रुपदकी मनस्विनी रानीले घोषणा गरिदिन् मेरो पुत्र भयो भनेर। हुन पुत्री जन्म भएकै थिएन, छोरी जन्म भए पनि मेरो छोरा जन्म भयो भनेर भगवान शङ्करको यस प्रकार वाणीमा विश्वास राखेर आफ्नो घरमा पुत्र भएको चाहिँ यस प्रकार घोषणा गरियो। राजा द्रुपदले पनि यो सत्यलाई चाहिँ लुकाएर राखेर तत्पश्चात त्यो कन्याका सारा संस्कार चाहिँ छोरीको सारा संस्कारहरू छोरा समान गरियो। अनि द्रुपदकी रानीले सब प्रकारको प्रयत्न गरेर यो रहस्यलाई गुप्त राख्ने व्यवस्था गरिन् र त्यो कन्यालाई पुत्र भनेर बोलाउन लागिन्। सारा नगरमा केवल द्रुपदको छोरा भनेर यस प्रकार प्रख्यात गरियो। द्रुपद र द्रुपदकी पत्नी बाहेक अरू कसैलाई यिनी चाहिँ कन्या हुन् भन्ने थाहा थिएन। अनि भगवान महादेवजीको वचनमा श्रद्धा राखेर राजा द्रुपदले कन्या भाव लुकाएर पुत्र हुने घोषणा गरे। नाम शिखण्डी भनेर यस प्रकार जात कर्म आदि विधान गराएर तत्पश्चात नामाकरण शिखण्डी भनेर गरियो। अनि यो कुरा केवल गुप्तचरका माध्यमबाट नारदजीलाई, भीष्मलाई, महादेवजीलाई तथा यी दुई पति पत्नीलाई, यो पाँचजनालाई मात्र थाहा थियो। यस प्रकार द्रुपदले आफ्नी छोरीको लेखन शिक्षा, शिल्प शिक्षा, अनेक प्रकारका योग्यता आदि सबै प्रदान गरेर धनुर्विद्याका लागि शिखण्डीलाई द्रोणाचार्यको आश्रममा पठाइयो र द्रोणाचार्यबाट चाहिँ द्रोणाचार्यको शिष्य बनेर शिखण्डीले यस प्रकार शिखण्डीले चाहिँ के भयो त भन्दाखेरि सारा द्रोणाचार्यबाट चाहिँ शिखण्डीले अस्त्र शस्त्रको विद्या प्राप्त गरे। जब द्रुपदका छोरी शिखण्डिनी बिस्तार बिस्तार हुर्किँदै बढ्दै गइन् तब पत्नीसहित मनमा बडो चिन्ता हुन लाग्यो। अब विवाह गरिदिनु पर्यो, सबले विवाहका बारेमा सोध्न लागे। यो कन्या यो अवस्था प्राप्त भए पछाडि अब शोक बढ्न लाग्यो। भगवान शङ्करको कथनमा विश्वास गरेर कन्या भाव लुकाएर त राखियो, अब के गर्ने कसो गर्ने भनेर आफ्ना पत्नीका साथ सल्लाह गर्दाखेरि रानी के भन्छन् भन्दा, हे भगवान, हे महाराज, ए भगवान शङ्करले दिएको वचन कहिले मिथ्या हुँदैन, त्यही लोकका सृष्टि गर्नेवाला भगवानले कसरी झुटो बोल्नुहोला। यसकारण हे राजन, हजुरको यदि इच्छा छ भनेदेखि, यदि हजुरलाई ठिक लाग्छ भने म केही कुरा भन्छु, आफ्नो बुद्धि अनुसार यसलाई ठिक हो होइन निर्णय गर्नुहोला। कि भगवानको वचन सत्य हुने नै वाला छ, यसकारण प्रयत्नपूर्वक शास्त्रीय विधि अनुसार हाम्री छोरीको विवाह गरिदिउँ। कुनै छोरीसँग यिनलाई पुत्र मानेर यिनलाई बेहुलो बनाएर कसैसँग विवाह गरिदिउँ। यस प्रकार विवाह निश्चय गरेर दुवै पति पत्नीले दशार्ण राजकी छोरी चाहिँ आफ्ना छोराका लागि भनेर वरण गरे। शिखण्डिनी जो छोरा छैनन्, अहिलेसम्म छोरी नै हुन्, तर छोरा भावमा कन्या भाव लुकाएर छोरा भावका रूपमा चाहिँ राखेका छन्। अब ती हिरण्यवर्मा नाम गरेका जो राजा छन्, ती हिरण्यवर्मा नाम गरेका दशार्ण राजका छोरा, दशार्ण राज जो हिरण्यवर्मा नाम गरेका दशार्ण राज छन्, तिनकी छोरीको विवाह यस प्रकार यहाँ चाहिँ अब शिखण्डीका साथमा भयो। हिरण्यवर्माले शिखण्डीलाई चाहिँ आफ्नो कन्या प्रदान गरे। बडो दुर्दय दुर्धर्ष वीर ती जो हिरण्यवर्मा छन्। हिरण्यवर्माकी छोरी पनि अब युवा अवस्था भएको, विवाह कार्यको समय भएको, विवाह कर्मको, यसकारण परिपूर्ण रूपमा चाहिँ यस प्रकार विवाह भयो। शिखण्डी पत्नी सहित पुनः काम्पिल्य नगरमा फिर्ता आए। अब दशार्ण राजको कन्याले केही दिन पछाडि थाहा पाइन् शिखण्डी त छोरा होइनन् छोरी हुन्, पुरुष होइनन् स्त्री हुन्। हिरण्यवर्माकी छोरीले जब शिखण्डीको यथार्थ स्वरूप थाहा पाए तब लजाउँदै लजाउँदै आफ्ना सखीहरूलाई यो कुरा सुनाइन् र पाञ्चाल राजका पुत्र शिखण्डी वास्तवमा पुरुष होइनन् स्त्री हुन् भन्ने कुरा आफ्ना दासीहरूका माध्यमबाट यी हिरण्यवर्मासम्म पनि पुर्याइन्। जब हिरण्यवर्माले यो कुरा सुने बडो कुपित भए, बडो क्रोधित भए कि राजा द्रुपदले मलाई धोका दिए यस्तो विचार गरेर अब शिखण्डी सहित सबैको वध गरिदिन्छु यस्तो विचार चाहिँ गर्न लागे। अब यो शिखण्डीलाई पनि के थियो भन्दा राजपरिवारमा पुरुष भाँति आनन्दपूर्वक घुमफिर गर्ने, स्त्रीत्व त्यति आफूलाई शिखण्डीलाई पनि ठिक लाग्दैन थियो। तत्पश्चात केही समय पछाडि स्त्री भएको त्यो समाचार सुने पछाडि हिरण्यवर्मा क्रोधले पीडित भएर अब के छ त भन्दाखेरि हिरण्यवर्माले द्रुपदका समीपमा एउटा दूत पठाए। दूतलाई चाहिँ तुरन्त गएर त्यो द्रुपदलाई भन्नु, हे नरेश, हजुरले दशार्ण राज हिरण्यवर्मालाई धोका दिनुभयो, हजुरद्वारा गरिएको यो अपमानले क्रोधित भएर चाहिँ यस प्रकार अब यो सन्देश पठाउनु भएको छ कि हे नरेश्वर, जो अपमान गर्यो निश्चय नै तिम्रो यो मन्द बुद्धिका कारण मोहवश आफ्ना छोरीका लागि मेरो छोरी वरण गर्यौ। हे दुर्मते, त्यो धोकाको फल तिमीले शीघ्र प्राप्त गर्नेछौ। तिम्रा सेवक मन्त्री सहित जड मूल सहित चाहिँ उखालेर मैले तिमीलाई फालिदिनेछु, तिमीले आफ्नो प्राणबाट हात धुनेछौ। यस प्रकार राजा द्रुपदलाई चाहिँ जब यस्तो खबर आइपुग्यो, हिरण्यवर्माको राज्यबाट दूतले आएर सुनाए, मुखबाट केही निस्किएन, बडो दुखी भए। अनि ती मधुरवासी दूतलाई चाहिँ के सन्देश पठाए भन्दा, हजुरलाई धोका दिएको होइन, सत्य कुरा म आफ्नो दूत पठाउनेछु यति भन्नु। राजा हिरण्यवर्माले जब के भयो त भन्दा यस्तो चाहिँ दूतबाट त्यो खबर पाए। पुनः फेरि के गरे भन्दा भलिभाँति आफैले जाँच पडताल गर्न भनेर केही दूतहरूलाई पठाए। जाँच पडताल गर्न गएका दूतहरूले हिरण्यवर्माकी छोरीबाट होइन यी त कन्या नै हुन् भन्ने निश्चित गरेर गए पछाडि अब हिरण्यवर्मा सैन्य सङ्ग्रह गरेर राजा द्रुपदका साथ चाहिँ युद्ध गर्न भनेर तयारी गर्न लागे। हिरण्यवर्माले आफ्ना मन्त्रीहरूका साथ बसेर चाहिँ पाञ्चाल नरेशले गरेको सारा धोका यस प्रकार सुनाए पछाडि सबै मन्त्रीहरूले पनि पाञ्चाल देशलाई कैद गरेर त्यहाँ चाहिँ अरू कसैलाई त्यहाँ हामीले राजाका रूपमा स्थित गरेर तत्पश्चात हाम्रो छोरीलाई हामी फिर्ता ल्याउनेछौँ, हाम्रो राजकुमारीलाई, अनि के गर्छौँ त भन्दाखेरि शिखण्डी सहित द्रुपदलाई मार्नेछौँ। यस प्रकार सबै युद्धका लागि तयार भए। अब दूत पठाए द्रुपदका समीपमा फेरि हिरण्यवर्माले कि सावधान हुनु, अब केही दिनमा तिम्रो संहार हुनेछ। तत्पश्चात द्रुपद चाहिँ अब स्वभावले बडो के भयो त भन्दाखेरि स्वाभाविक रूपमा आफूले गल्ती गरेको छु भन्ने द्रुपदलाई छ। यसकारण युद्धको चाहिँ उत्साह भएन, हृदयमा अपराध बोध भयो, बडो भयको अनुभव भयो। तब उता हिरण्यवर्माका समीपमा चाहिँ आफ्ना तर्फबाट दूत पठाएर आफ्ना पत्नीका साथ यस प्रकार सरसल्लाह गर्न लागे। एकान्त स्थानमा आफ्ना पत्नीसँग भेटेर यस प्रकार पाञ्चाल जो राजाको हृदयमा जो भय भएको छ आफ्नो प्यारी पत्नी शिखण्डीका मातासँग यस प्रकार बार बार चाहिँ हिरण्यवर्मा क्रोधवश आफ्नो विशाल सेना लिएर आक्रमण गर्न भनेर आउँदैछन्। अब तिम्रा पुत्र शिखण्डी वास्तवमा कन्या नै हुन्, यसकारण म बडो किम कर्तव्य विमूढ भएको छु, के गर्ने हो अब? यस प्रकार हिरण्यवर्माले धोका पाएको सोचेर सैनिक मित्र सेवक आदि सहित आएर चाहिँ यत्नपूर्वक युद्ध गर्न खोज्दैछन्। अब के गर्ने कसो गर्ने तिमी नै बताऊ, मैले के छ त भन्दाखेरि तिम्रो मुखबाट आएका शुभ वचन मैले सुनेर तिम्रो इच्छा अनुसार नै कर्म गर्नेछु। मेरो जीवन बडो संशयमा परेको छ, यो शिखण्डिनी हुन पनि त बालिका नै हो, अब के गर्ने, हामी बडो सङ्कटमा पर्यौँ। शिखण्डीको सम्बन्धमा के गर्ने होला, तिमीले जे भन्छौ त्यही नै म गर्छु। यसै पनि हामी पुत्र धर्मबाट वञ्चित भएका छौँ। यस प्रकार बार बार आफ्ना पत्नीसँग चाहिँ यसरी शिखण्डी गएर के अरे द्रुपद गएर चाहिँ शिखण्डीको सम्बन्धमा चर्चा गरे पछाडि अब यहाँ कि हे पतिदेव, हजुरले प्रेमवश मेरो कथनको अनुमोदन गर्नुभएको थियो, यसकारण पुत्रोचित यिनलाई संस्कार पनि गराउनु भएको थियो। मेरो कथनमाथि विश्वास गरेर दशार्ण राज हिरण्यवर्माकी छोरीको चाहिँ विवाह हाम्री छोरीसँग गरिदिनु भयो। महादेवजीको वरदान वाक्यमाथि पुरा पुरा विश्वास गरेर हामीले हाम्री छोरीलाई छोरो भएको घोषणा गर्यौं। अब महादेवजीले पहिले कन्या भएर जन्मेर फेरि पुत्र हुनेछन् यस्तो भन्नुभएको थियो। अद्यापि अझ केही उपाय लाग्न सक्ला, केही गर्नु पर्यो। राजा द्रुपदले स्वयं अब के भयो त भन्दा राजा द्रुपदले चाहिँ अब स्वयं नै दशार्ण राजका साथमा चाहिँ सम्बन्ध एवं प्रेमको इच्छा राखे, एकाग्र चित्तले चाहिँ कुराकानी गर्ने निश्चयमा पुगेर अब जब हिरण्यवर्मा चाहिँ युद्ध गर्न भनेर आउलान् त्यतिखेर म आफै गएर कुरा गर्छु यति विचार गर्नुभयो। तथापि नगर स्वभावले नै सुरक्षित हुँदा हुँदै पनि अब त्यो विपत्तिको समय सबै प्रकारले चाहिँ त्यसलाई सही सजावट आफ्ना सेनाहरू चाहिँ कुशलतापूर्वक तयार गरेर वरिपरि राखेर यस प्रकार के गर्नुभयो त भन्दा त्यहाँ तयारी गर्न लाग्नुभयो रक्षाका लागि भनेर भलिभाँति त्यहाँ तयारी गरियो। अब दशार्ण राजका साथ चाहिँ विरोधको भावना भए पछाडि रानीसहित राजा द्रुपदलाई बडो कष्ट भएको थियो। आफ्ना सम्बन्धीका साथ चाहिँ महान युद्ध कसरी टार्न सकेला, देवताको त्यहाँ अर्चना प्रारम्भ भयो। द्रुपद चाहिँ देव आराधनामा तत्पर भएको देखे पछाडि महारानीले पनि पूजामा यस प्रकार लागेर द्रुपदसँग नरेशसँग भन्नुहुन्छ, देवताको आराधना साधु पुरुषका लागि सदा सत्य छ, उत्तम छ। फेरि जो दुःख समुद्रमा डुबिएको छ त्यस्ता व्यक्तिका लागि योभन्दा उत्कृष्ट देवाराधना भन्दा उत्कृष्ट अरू के उपाय हुन सक्ला। यसकारण समस्त गुरुजन तथा सम्पूर्ण देवताहरूको पूजन गर्नुहोस्, ब्राह्मणहरूलाई पर्याप्त दक्षिणा दिनुहोस् र ती हिरण्यवर्मा चाहिँ फिर्ता जाउन् भनेर अग्निहरूमा आह्वान गरेर यस प्रकार हवन गर्नुहोस्। यति भनिसके पछाडि मनमा नै यस प्रकार चिन्तन गर्दै अनेक प्रकारले चाहिँ देवताहरूको कृपा प्रसादले हाम्रो कार्य सिद्ध होस् भन्दै यस प्रकार यज्ञ सुरु भयो। नगरको रक्षाका लागि मन्त्री सहित अनेक प्रकारका विचार गरेर रक्षाको तयारी गरियो। यस प्रकार शोकमग्न भएर जब पति पत्नी बातचित गर्दै, द्रुपद र द्रुपद पत्नी बातचित गर्दै यस प्रकार त्यहाँ हवन आदि कर्ममा लागेको देखे पछाडि शिखण्डीलाई पनि बडो लज्जा भयो अनि चिन्ता गर्न लागेन, माता पिता मेरै कारण दुखी भएका छन्, वास्तवमा यस्तो दुःख दिएर माता पिताका समीप रहनुभन्दा मैले प्राण त्यागिदिनु उचित छ। यति विचार गरेर घर छोडेर निर्जन गहन वनमा गइन्। वनमा जाँदाखेरि के छ त भन्दा त्यो वन समृद्धशाली स्थानुकर्ण नाम गरेको यक्षद्वारा सुरक्षित, यक्षकर्णको दिव्य दरबार थियो त्यहाँ। यक्षकर्णको त्यो विशाल जो स्थूणाकर्ण नाम गरेको यक्षको जो विशाल भवन, त्यो स्थूणाकर्णको चाहिँ त्यो विशाल भवनमा गएर त्यहाँभित्र बस्न लागे शिखण्डिनी। तब स्थानुकर्ण चाहिँ फर्केर जब आफ्नो दरबारमा आयो, त्यो दरबारमा आउँदाखेरि किन उसको चाहिँ बेला बेलामा आएर बस्ने भवन हो, सधैँ त्यहाँ बस्दैन थियो वनमा, किन यक्षहरू त यक्षलोकमा बस्छन्। तब त्यहाँ जब आफ्नो घरमा आफ्नो भवनमा केही समयका लागि भनेर आएको समयमा त्यो भवनमा भित्र प्रवेश गर्दाखेरि त द्रुपद पुत्री शिखण्डिनी बहुत समयदेखि त्यहाँ उपवास गरेर शरीरलाई एकदम जीर्ण बनाएर तपस्या गर्दै गरेको देखे पछाडि त्यो स्थूणाकर्णले के गर्यो त भन्दा त्यो स्थूणाकर्णले चाहिँ त्यहाँ आएर, ए भद्रे, यो उपवास व्रत के का लागि गरेको छौ, के प्रयोजन सिद्धि गर्न चाहन्छौ, मलाई बताऊ, म पूर्ण गरिदिन्छु। यो बार बार यक्षले चाहिँ यस प्रकार वरदान माग्न भन्छ। अनि बार बार शिखण्डिनी के भन्छन् भन्दाखेरि मेरो मनोरथ तिमीले पूर्ण गर्न सक्दैनौ, यो तिम्रा लागि असम्भव छ। अनि बार बार यक्ष पुनः उत्तर दिन्छन्, म तिम्रो मनोरथ अवश्य पूर्ण गर्नेछु, म कुबेरको सेवक हुँ, कुबेरको सेनापति हुँ, यसकारण तिम्रो जे इच्छा छ त्यो मलाई बताऊ, जो अधेय वस्तु यदि रहेछ, अप्राप्य वस्तु नै रहेछ भने पनि म प्रदान गर्छु। तब शिखण्डीले मेरा पुत्रहीन पिता शीघ्र नष्ट हुँदै हुनुहुन्छ, किनभने दशार्ण राज कुपित भएर आक्रमण गर्न आएका छन्, सुवर्णमय कवचले युक्त नरेश महाबली एवं उत्साही भएर आएका छन्। यक्ष यदि साँच्चै प्रतिज्ञा अनुसार दिन सक्ने हो भनेदेखि मेरा माता पिता एवं मेरो रक्षा गर। कसरी रक्षा हुन्छ त भन्दा म चाहिँ स्त्री भई भगवान शंकरले चाहिँ पुत्रीका रूपमा भएर पछि पुत्रत्व प्राप्त हुन्छ भनेका कारण मेरा माता पिताले त्यो कुरामा भलिभाँति विश्वास गरेर के भयो त भन्दाखेरि मलाई चाहिँ पुत्र रूपमा मेरो जो स्त्रीत्व छ, कन्यात्व, जो कन्या भाव छ, त्यसलाई लुकाई छिपाई मलाई पुरुषका रूपमा चाहिँ सबैतिर चिनाउनु भयो छोराका रूपमा। तर के भयो भने अब हिरण्यवर्मालाई यो सत्यता थाहा भयो जस्तो छ, यसकारण आक्रमण गर्न भनेर आएका छन्।